सब्सक्राइब गर्नुहोस् लोकसेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ लोक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 20 दिनमा खरिदार र राष्ट्र ब्याङ्कको प्रथम पत्र तयार गर्ने हिसाबले मैले बनाएको भिडियोको पार्ट 1 भिडियो हो यो। र पार्ट 1 भिडियोमा तपाईँहरूलाई स्वागत छ। म सुरु गर्न गइरहेको छु 1 नम्बरबाट। नेपाल सरकारले आर्थिक वर्ष 2074-75 का लागि विनियोजन गरेको चालु खर्च कुल बजेटको कति प्रतिशत हो? नेपाल सरकारले आर्थिक वर्ष 2074-75 का लागि विनियोजन गरेको चालु खर्च कुल बजेटको कति प्रतिशत हो? 62.8%। 62.8% चालु खर्च हो कुल बजेटको 62.8% चाहिँ चालु खर्च हो। 2 नम्बरमा 2073 सालको मदन पुरस्कारबाट कसलाई सम्मानित गरियो? 2073 सालको मदन पुरस्कारबाट कसलाई सम्मानित गरियो? घनश्याम कँडेल। घनश्याम कँडेल 2073 सालको मदन पुरस्कारबाट घनश्याम कँडेललाई सम्मानित गरियो। 3 नम्बरमा 365 जना गायक गायिकाले स्वराङ्कन गरेको वातावरण सम्बन्धी चेतनामूलक गीत कुन हो? मिलानकोली। 365 जना गायक गायिकाले स्वराङ्कन गरेको वातावरण सम्बन्धी चेतनामूलक गीत मिलानकोली हो। 4 नम्बरमा भारतका 14औं राष्ट्रपतिको रूपमा सन् 2017 जुलाईमा को निर्वाचित भए? भारतका 14औं राष्ट्रपतिको रूपमा सन् 2017 जुलाईमा को निर्वाचित भए? रामनाथ कोविन्द। रामनाथ कोविन्द भारतको 14औं राष्ट्रपतिको रूपमा सन् 2017 जुलाईमा निर्वाचित भएका हुन्। 5 नम्बरमा एसिया महादेश र उत्तर अमेरिका महादेशको सिमानामा रहेको सागर कुन हो? एसिया महादेश र उत्तर अमेरिका महादेशको सिमानामा रहेको सागर कुन हो? बेरिङ सागर। एसिया महादेश र उत्तर अमेरिका महादेशको सिमानामा रहेको सागर बेरिङ सागर हो। 6 नम्बरमा प्रत्येक दिनको सुरु र अन्त्य कहाँबाट हुन्छ? प्रत्येक दिनको सुरु र अन्त्य कहाँबाट हुन्छ? 180 डिग्री देशान्तर रेखाबाट हुन्छ। प्रत्येक दिनको सुरु र अन्त्य 180 डिग्री देशान्तर रेखाबाट हुन्छ। 7 नम्बरको प्रश्न, काठमाडौँ उपत्यकामा पाइने माटो कस्तो किसिमको माटो हो? काठमाडौँ उपत्यकामा पाइने माटो कस्तो किसिमको माटो हो? तलैया माटो। काठमाडौँ उपत्यकामा पाइने माटो तलैया माटो हो। 8 नम्बरमा कुन घटना पश्चात विश्व दुई ध्रुवीय रेखामा विभक्त हुन पुगेको थियो? 8 नम्बरमा कुन घटना पश्चात विश्व दुई ध्रुवीय रेखामा विभक्त हुन पुगेको थियो? अक्टोबर क्रान्ति। अक्टोबर क्रान्ति पश्चात विश्व दुई ध्रुवीय रेखामा विभक्त हुन पुगेको थियो। 9 नम्बरमा भीमसेन थापाले देशलाई कतिवटा जिल्लामा विभाजन गरेका थिए? भीमसेन थापाले देशलाई कतिवटा जिल्लामा विभाजन गरेका थिए? 39 जिल्लामा। भीमसेन थापाले देशलाई 39 जिल्लामा विभाजन गरेका थिए। 10 नम्बरमा वैदिक कालमा राजालाई के भनिन्थ्यो? वैदिक कालमा राजालाई के भनिन्थ्यो? गोप। वैदिक कालमा राजालाई गोप भनिन्थ्यो। गोप भनिन्थ्यो। 11 नम्बरमा सुनको असर्फी चलाउने राजा को हुन्? सुनको असर्फी चलाउने राजा को हुन्? रणबहादुर शाह। रणबहादुर शाह। सुनको असर्फी चलाउने राजा रणबहादुर शाह हुन्। 12 नम्बरमा नेपालमा पहिलो परामर्शदात्री सरकारको गठन कहिले भएको थियो? नेपालमा पहिलो परामर्शदात्री सरकारको गठन कहिले भएको थियो? 2009 श्रावण 30 गते। 2009 साल श्रावण 30 मा नेपालमा पहिलो पटक परामर्शदात्री सरकारको गठन भएको थियो। 13 नम्बरमा सरकारी कामकाजमा नेपाली भाषाले कहिले मान्यता प्राप्त गर्यो? सरकारी कामकाजमा नेपाली भाषाले मान्यता प्राप्त गर्ने निर्णय कहिले भएको थियो? विक्रम सम्वत 2021 साल वैशाख 2 गते निर्णय भएको थियो। सरकारी कामकाजमा नेपाली भाषा मान्यता प्राप्त हुने निर्णय विक्रम सम्वत 2021 वैशाख 2 गते। 14 नम्बरमा नेपालको कार्यकारिणी सम्बन्धी कसको नाममा हुन्छ? नेपालको कार्यकारिणी सम्बन्धी कार्य कसको नाममा हुन्छ? नेपाल सरकार।
नेपालको कार्यकारिणी सम्बन्धी कार्य नेपाल सरकारको नाममा हुन्छ। 15 नम्बरमा नगरसभामा प्रत्येक वडाबाट कम्तीमा कति महिलाको प्रतिनिधित्व हुने व्यवस्था छ? नगरसभामा प्रत्येक वडाबाट कम्तीमा कति महिलाको प्रतिनिधित्व हुने व्यवस्था छ? 2 जना महिलाको प्रतिनिधित्व हुने व्यवस्था रहेको छ। 16 नम्बरमा नेपालको संविधान 2072 बमोजिम नेपालमा कतिवटा संवैधानिक अङ्ग निकायहरू रहेका छन्? नेपालको संविधान 2072 बमोजिम, नेपालको संविधान 2072 बमोजिम नेपालमा कतिवटा संवैधानिक अङ्ग निकायहरू रहेका छन्? 13वटा। नेपालको संविधान 2072 बमोजिम नेपालमा 13वटा संवैधानिक अङ्ग र निकायहरू रहेका छन्। 17 नम्बरमा हाल नेपालको कुल जनसङ्ख्यामा ज्येष्ठ नागरिकको हिस्सा कति प्रतिशत रहेको छ? हाल नेपालको कुल जनसङ्ख्यामा ज्येष्ठ नागरिकको हिस्सा कति प्रतिशत रहेको छ? 8.14%। हाल नेपालको कुल जनसङ्ख्यामा ज्येष्ठ नागरिकको हिस्सा 8.14% रहेको छ। 18 नम्बरमा नेपाली भाषाले राष्ट्रभाषाको औपचारिक मान्यता कुन संविधानबाट प्राप्त गरेको हो? नेपाली भाषाले राष्ट्रभाषाको औपचारिक मान्यता कुन संविधानबाट प्राप्त गरेको हो? नेपाल अधिराज्यको संविधान। नेपाल अधिराज्यको संविधानबाट प्राप्त गरेको हो। 19 नम्बरमा नेपालको राष्ट्रिय गानमा कतिजना कलाकारहरूले स्वर प्रदान गरेका छन्? 19 नम्बरको प्रश्न, नेपालको राष्ट्रिय गानमा कतिजना कलाकारहरूले स्वर प्रदान गरेका छन्? 20 जना कलाकारले। नेपालको राष्ट्रिय गानमा 20 जना कलाकारहरूले स्वर प्रदान गरेका छन्। 20 नम्बरमा झ्यालमा बुट्टा हाल्ने चलन चलाउने राजा को हुन्? झ्यालमा बुट्टा हाल्ने चलन चलाउने राजा को हुन्? नरेन्द्रदेव। झ्यालमा बुट्टा हाल्ने चलन नरेन्द्रदेवले चलाएका हुन्। 21 नम्बरमा नेपाल जीवनस्तर सर्वेक्षण 2068 को प्रतिवेदन अनुसार, नेपाल जीवनस्तर सर्वेक्षण 2068 को प्रतिवेदन अनुसार नेपालको प्रति व्यक्ति उपभोग खर्च कति पुगेको छ? नेपालको प्रति व्यक्ति उपभोग खर्च कति पुगेको छ? रु 19,261। रु 19,261 प्रति व्यक्ति उपभोग खर्च पुगेको छ 2068 को जीवनस्तर सर्वेक्षण अनुसार रु 19,261। 22 नम्बरमा छैटौँ राष्ट्रिय कृषि गणना 2068 अनुसार नेपालमा कुल कृषक परिवार कति रहेका छन्? छैटौँ राष्ट्रिय कृषि गणना 2068 अनुसार नेपालमा कुल कृषक परिवार कति रहेका छन्? 38,31,000। छैटौँ राष्ट्रिय कृषि गणना 68 अनुसार नेपालमा 38,31,000 कुल कृषक परिवारहरू रहेका छन्। 23 नम्बरमा विश्वको सबैभन्दा लामो रेलवे लाइन कुन हो? Trans Siberian railway. विश्वको सबैभन्दा लामो रेलवे लाइन ट्रान्स साइबेरियन रेलवे हो। ट्रान्स साइबेरियन रेलवे विश्वको सबैभन्दा लामो रेलवे हो। 24 नम्बरमा नेपालमा हाल कतिवटा विमानस्थल हवाई सेवा सञ्चालन भइरहेका छन्? नेपालमा हाल कतिवटा विमानस्थलमा हवाई सेवा सञ्चालन भइरहेका छन्? 33वटा। 33वटा विमानस्थलमा हवाई सेवा सञ्चालन भइरहेका छन्। नेपालमा 33वटा विमानस्थलमा हवाई सेवा सञ्चालन भइरहेका छन्। 25 नम्बरको प्रश्न, अन्तिम प्रश्न हो यस भिडियोको। आसियानका राष्ट्रहरू ASEAN आसियानका राष्ट्रहरूमध्ये सबैभन्दा पहिले नेपालसँग दौत्य सम्बन्ध कायम भएको मुलुक कुन हो? मलेसिया, सन् 1960 जनवरी 1 मा। आसियान राष्ट्रहरूमध्ये सबैभन्दा पहिले नेपालसँग दौत्य सम्बन्ध कायम भएको मुलुक कुन हो? मलेसिया हो, सन् 1960 जनवरी 1 मा। र यस भिडियोका खरिदार र राष्ट्र बैङ्कका भाग 1 20 दिनमा प्रथम पत्र तयारी हुने जुन श्रृङ्खला छ त्यसको भाग 1 पार्ट 1 भिडियो हो यो। र आगामी दिनहरूमा पार्ट 2 पार्ट 3 गरेर 20 दिनसम्म यो पार्टहरू कन्टिन्यू आउनेछ र त्यो भिडियोहरू नछुटाइ हेर्नलाई तपाईँहरूले हाम्रो च्यानल लोक सेवा सपोर्ट युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राख्नुहोस् र नोटिफिकेसन मार्फत सजिलै सबै भिडियोहरू हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई च्याप्टर वाइज सिरियल्ली भिडियो जुन च्याप्टर 1 2 3 हुन्छ त्यसरी भिडियो बनाएको राम्रो लाग्छ कि यसरी सबैतिरबाट छानेर राम्रो राम्रो प्रश्न, महत्त्वपूर्ण प्रश्नहरू सेलेक्ट गरेर बनाएको भिडियो राम्रो लाग्छ, कमेन्ट गरिदिनु होला। म त्यसै अनुसार अरू भिडियोहरू ल्याउने कोसिस गर्नेछु। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक गर्नुहोस् र केही प्रतिक्रिया छ, केही त्रुटिहरू फेला पार्नुहुन्छ भने तल कमेन्ट गर्न सक्नुहुनेछ। र भिडियो मन परेको छ, राम्रो लाग्यो भने सेयर पनि गर्नुहोला भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। धन्यवाद।